सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ?
मलाई यसले एकदमै खुसी बनाएको त छ र सँगसँगै मलाई भावुक पनि बनाएको छ। यो जुन तरिकाको उहाँहरूको हामीप्रतिको विश्वास, सद्भाव, माया देखेर मलाई एकदमै भावुक बनाएको छ।
हिजो नागरिकसँग घर दैलो गरिरहँदाखेरि उनीहरूले अपेक्षा गरेको कुराहरू पुरा होला नि त अबका दिनमा?
हामीले त्यो विषयलाई उठाइराख्दाखेरि के चाहिँ बुझ्नुपर्छ भने इलाममा धेरै बजेटहरू आएको छ, त्यस सँगसँगै धेरै विकासका कामहरूको आधारहरू कोरिएको छ र धेरै कामहरूले पूर्णता पनि प्राप्त गरेको छ। तर केही केही कामहरूले भने प्राविधिक र सुशासनमा अलिअलि कमजोरी र हामी आफैले पनि आत्मसमीक्षा गर्नुपर्छ, हाम्रो पनि कमजोरी छ। त्यो कारणले गर्दाखेरि सुरु भइसकेको कामले पूर्णता प्राप्त गरेको छैन। उहाँले उठाउनु भएको कुराहरू पनि त्यस्तै त्यस्तै हो, जुन काम चाहिँ अगाडि बढिसकेको छ, पूर्णता प्राप्त गरेको छैन। त्यही कारणले गर्दाखेरि त्यसलाई हामी इमान्दारितापूर्वक गम्भीर ढङ्गले हेरेका छौँ, त्यसले पूर्णता प्राप्त गर्छ।
इलाम क्षेत्र नम्बर 2 वासीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले जुन तरिकाको विश्वास भरोसा गर्नुभएको छ त्यसलाई मैले जहिले पनि शिरमा राखेर मैले अगाडि बढ्नेछु, मैले काम गर्नेछु। बुवाले नै देखाउनु भएको बाटो र उज्यालोलाई समाएर निष्ठापूर्वक इमानपूर्वक मैले उहाँहरूको समस्यालाई छिटो छरितो रूपमा सम्बोधन गर्न प्रयास गर्नेछु। उहाँहरूको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले उहाँहरूलाई कहिले पनि सङ्कोच हुन नदिने गरेर काम गर्नेछु।
यहाँलाई यो महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।